नमस्कार दर्शक महानुभाव, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। कैलालीको लम्कीचुवा नगरपालिका स्थित लम्की बजारमा काङ्ग्रेसले आज संसद विघटन विरुद्ध भव्य प्रदर्शन गरेको छ।
संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। संसद विघटन गर्न पाइँदैन। संसद विघटन गर्न पाइँदैन। संसद विघटन गर्न पाइँदैन। नालायक कम्युनिस्ट सरकार मुर्दाबाद। नालायक कम्युनिस्ट सरकार मुर्दाबाद। नालायक कम्युनिस्ट सरकार मुर्दाबाद। अरू भन्छन् अरू भन्, हामी भन्छौँ बीपीवाद। अरू भन्छन् अरू भन्, अरू भन्छन् अरू भन्। अरे घाटले के भन्छ? विद्या ओलीले भन्छ। अरे घाटले के भन्छ? अरे घाटले के भन्छ? नेपाली काङ्ग्रेस जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। नालायक कम्युनिस्ट सरकार मुर्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। संसद विघटन गर्न पाइँदैन। संसद विघटन गर्न पाइँदैन। नालायक कम्युनिस्ट सरकार मुर्दाबाद। अरू भन्छन् अरू भन्, अरू भन्छन् अरू भन्। उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता महानुभावहरू, नेपालका।
यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस्।
नआत्तिनुहोस्, यो सत्ताको दम्बमा नलाग्नुहोस्, दुई तिहाईको दम्बमा नलाग्नुहोस्। नेपाली काङ्ग्रेस जिउँदो छ, नेपाली काङ्ग्रेस यसको प्रतिपक्षी दल हो। नेपाललाई आफत पर्दा नेपाली काङ्ग्रेस चाहिन्छ। तपाई हताश र पताश नगर्नुहोस् भन्दा भन्दै नेपाल कम्युनिस्ट पार्टीका भागबाडी खाने मान्छेहरूले भागको बन्डा खोजिरहँदा नेपाललाई तहस नहस पुर्याउनमा पुगे। नेपालमा दुई तिहाई भएको सरकार आफै विरुद्ध आफ्ना नेताहरूले राखेका माग पुरा गर्न नसकेर, अर्थात् प्रधानमन्त्रीको कुर्सी नपाएर, पार्टीको अध्यक्ष नपाएर यो देशलाई तहस नहस बनाउने काममा लागे। त्यसको साथ साथै नेपालका दुई तिहाईका प्रधानमन्त्री अर्थात् नेपालका संरक्षक राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल संविधानमाथि बलात्कार गर्नुभयो, कु गर्नुभयो। त्यसका कारण त्यसका विरुद्ध नेपाली काङ्ग्रेसले अब चुप लागि बसी सकिँदैन। अब नेपाल देशलाई फेरि निकास दिनका लागि अप्ठ्यारो परिरहेको बेला नेपाली काङ्ग्रेसले अगाडि लाग्नुपर्छ र यो देशलाई निकास दिनुपर्छ भन्ने केन्द्रीय कमिटिको निर्णय अनुसार हामीले मङ्सिर 19 गते जिल्लाभरिमा गर्यौं। अस्ति 13 गते हामीले क्षेत्रीय प्रतिनिधि सभामा गर्यौं र आज हामी 25 गते क्षेत्रीय प्रदेश सभामा गर्दैछौँ। यसै गरी 3 गते हामी नगरपालिकामा गर्दैछौँ र यी सबै कुराहरू गर्दै जाँदा बाध्य भएर नेपाली काङ्ग्रेसमा लाग्नु परेको हो। तपाईहरूलाई म धेरै लामो कुरो नलिएर पूर्ण यहाँ प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू र यहाँ उपस्थित कङ्ग्रेसजन र लम्कीचुवा र बजारवासी दाजुभाइ आमाबुवाहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद स्वागत मन्तव्यको लागि। यसपछि म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। म मञ्चमा निम्त्याउँछु। लडाइँ छोटो छ, 3 मिनटमा आफ्नो भनाइ समाप्त गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक प्रदेश सहसचिव लक्ष्मी देवकोटाज्यू, यस कार्यक्रमका सभापति प्रदेशको डम्बर भण्डारीज्यू, प्रमुख अतिथि नेपाली कंग्रेसका महासमिति सदस्य युवा नेता नेपाल तरुण दलका पूर्व केन्द्रीय उपाध्यक्ष धर्म नेउपानेज्यू, महासमिति सदस्य नेपाली कंग्रेसका युवा नेता प्रदेश सांसदका उम्मेद्वार प्रदेश खका उम्मेद्वार अरुण कुमार चौधरीज्यू, महासमिति सदस्य महिला नेत्री शिवा थापाज्यू, देशमा आसीन पूर्व क्षेत्रीय सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू, महाधिवेशन प्रतिनिधिज्यू, नगर सभापति, सम्पूर्ण लोकतन्त्र प्रेमी उपस्थित सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल विद्यार्थी संघका तर्फबाट, स्वतन्त्र विद्यार्थी युनियनका तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आज नेपाली काङ्ग्रेस संविधानका रक्षाका लागि, संघीय लोकतान्त्रिक गणतन्त्रका रक्षाका लागि आज नेपाली काङ्ग्रेस सडकमा आउनुपर्ने बाध्यता नेकपाको दुई तिहाई सरकारले गरेका कारणले आज हामी बाध्यताले सडकमा आउन बाध्य भएका छौँ। आज संसद विघटन गर्ने प्रयत्न खड्ग प्रसाद ओलीले 3 करोड जनताको अधिकारमाथि हनन गरेका कारणले आज नेपाली काङ्ग्रेस सडकमा आएको छ। आदरणीय मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरूलाई आज नेपाली काङ्ग्रेस यसरी सडकमा आउनुपर्ने बाध्यता थियो या थिएन यो हामीले मनन गर्ने कुरा छ। तथापि तर नेपाल कम्युनिस्ट पार्टीले बाध्यता नेपाली जनतामाथि लात हान्ने काम गरेका कारणले आज हामी सडकमा आएका छौँ। नेपाली जनताले नेकपालाई, नेपाल कम्युनिस्ट पार्टी खड्ग प्रसाद ओलीको नेतृत्व सरकारलाई 5 वर्षका लागि अधिकार दिए। विडम्बना, उनले आफ्नो घरको झगडा मिलाउन सकेनन्, बहुमतलाई आफ्ना मातहतमा राख्न सकेनन् र सदनलाई भङ्ग गर्न पुगेका कारणले आज हामी सडकमा आएका छौँ। मैले खड्ग प्रसाद ओलीका थुप्रै कार्यक्रमहरू आज हेर्ने गरेको छु। काठमाडौँका हुन् या हिजो मात्रै धनगढीमा भएको आमसभाको सम्बोधनका क्रममा हुन्। खड्ग प्रसाद ओलीलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, खड्ग प्रसाद ओली अब सदनमा बस्न लायक छैनौ, तिमी टिकटक मेन भएर बस। म यहाँबाट अनुरोध गर्न चाहन्छु, तिम्रो हैसियत नेतागिरीमा होइन, टिकटकगिरीमा म्याच खानेछ, तिमी टिकटक बनाएर बस। अब नेपाली जनताबाट तिमीले विदाई माग्नुपर्छ। त्यति मात्र होइन, कमरेड प्रचण्ड अनि माधव कुमार नेपाललाई पनि म यहाँबाट भन्न चाहन्छु, तिमीले अब जनतामा जाने कुनै नाक छैन। जनतामाथि आम माफी माग्नका लागि टाउटाको मुण्डन गर, टाउको मुण्डन गर अनि जनतामा आम माफी माग्दै टोल टोलमा जाऊ, गाउँमै बाख्रा चलाएर बस। छैन तिम्रो कुनै नैतिकता। कमरेड प्रचण्डले पनि अनुभूति गरे हुन्छ। हिजो के का लागि 17,000को हत्या गरे? हिजो 17,000 मार्नेहरू, कोही झापा काण्डमा मार्नेहरू आज एउटै सदनमा बसे। नेपाली जनतालाई भुमरीमा राख्ने प्रयत्न त गरे। नेपाली कंग्रेसका नेता पार्टी सभापति शेरबहादुर देउवाले तत्कालीन अवस्थामै भन्नुभएको थियो, यिनीहरूको भर छैन, तिनीहरूको भर नेपाली जनताले हामीले दुई तिहाई त दियौं, तर त्यसको अब मूल्याङ्कन गरेको कुरा आज पुष्टि भएको छ। त्यति मात्रै होइन, अब यिनीहरूले के के गरे? निर्मला हत्याकाण्ड स्वाहा, सुन्नुहोस् है, सुनकाण्ड स्वाहा, वाडवाडी काण्ड स्वाहा, बालुवाटार काण्ड स्वाहा, भ्रष्टाचार काण्ड स्वाहा, कमिसन काण्ड स्वाहा, लिपुलेख लिम्पियाधुरा सहितको नयाँ नक्सा पनि स्वाहा। त्यति मात्र होइन, घर घरमा ग्यास पाइप पनि स्वाहा। त्यति मात्र होइन, पानी जाँच पनि स्वाहा। बाँकी रहेको एउटै त्यही नेपालको संविधान थियो, त्यो पनि खड्गबहादुर, विद्यादेवी भण्डारी, कमरेड प्रचण्ड, कमरेड माधव नेपालले स्वाहा। अब त्यति मात्र होइन, अब नेकपाको स्वाहा हुने दिन पनि आयो। यहाँहरूलाई होसियार भएर बस्न अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस आजदेखि होइन, जब जब नेपालमा सङ्कट आइलाग्दछ त्यसको अभिभावकत्व नेपाली कंग्रेसले गरेको छ। कमरेड प्रचण्डलाई मात्र होइन, कमरेड केपिओलीलाई मात्र होइन, महामहिम राष्ट्रपतिज्यू होइन, विद्यादेवी भण्डारी, अब उनका पछाडि अरू थर थुप्रैले थप्ने गर्छन्। मैले विद्यादेवी भण्डारी उहाँलाई राष्ट्रपति भन्न अब म चाहन्न, उहाँ पनि कमरेडै हो। कमरेड विद्यादेवी भण्डारीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ नेकपाको कार्यकर्ता हो, त्यसैमा सीमित हुनुहोस्। अनि नेपाली कंग्रेसका श्रद्धेय नेता रामवरण यादवबाट केही कुरा सिक्नुहोस्, यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामी अझ पनि यहाँ अनुरोध गर्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टीका थुप्रै नेता कार्यकर्ताहरू कोही वार र बारको कुरा गरिरहनु भएको छ, नेताले पनि वार र बारको कुरा गरिरहनु भएको छ। यहाँहरूलाई मैले विनम्रताका साथ यहाँबाट अनुरोध गर्न चाहन्छु, अझ पनि हामी नेपाली जनताले तपाईँहरूलाई 5 वर्षका लागि अधिकार दिएका हौँ। 5 वर्ष पूर्ण रूपमा सरकार चलाउनुहोस् र नेपाली काङ्ग्रेस जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूसँग लड्न र जुट्न तयार रहेको कुरा राख्दै मलाई पनि आफ्ना भनाइ राख्ने अनुमति दिनुभएकोमा, अवसर दिनुभएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
लम्कीचुवा नगर कार्य समितिका सचिव श्री ईश्वरी प्रसाद देवकोटाजीलाई आफ्नो मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। विद्याजी ग्रहतुल्य भइकन रहिन्, खाक पार्न आँटिन् यहाँ, यो प्राणान्त बखत भयो अझ पनि चेत छैन चेत गो कहाँ। यस कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, महासमिति सदस्य, महाधिवेशन प्रमुख, पूर्व महासमिति सदस्य, जिल्ला कार्य समिति सदस्य, सम्पूर्ण भातृ संघ संस्थाका शुभेच्छुक, महिला संघ, दलित संघ, तरुण, नेवी संघ, सम्पूर्ण उपस्थित महिला दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट, लम्कीचुवा नगर कार्य समितिको तर्फबाट जय नेपाल। म यहाँ धेरै सम्बोधन नगरेर आज हामी विशेषतः हामी यो रोडमा किन आएका छौँ भन्ने कुरा हामीले बुझ्न जरुर छ। असंवैधानिक कदम, अलोकतान्त्रिक कदमको विरुद्धमा जुन आज नेपाली कंग्रेसले बाध्यतावश नालायक केपिओलीको भ्रष्ट सरकारले आज हामीलाई रोडमा ल्याउन बाध्य तुल्यायो र हामी आएका छौँ।
आज खुसीले होइन र रहरले होइन, तपाईको माझमा आज एक सेता बाल पाकेका हाम्रा आदरणीय नेपाली कंग्रेसमा लागेका राणाको जगजगीलाई पनि भने त्यसलाई ठेकेका, त्यसलाई समाप्त गरेका, त्यसको साथसाथै पञ्चायतलाई पनि समाप्त पार्ने नेपाली काङ्ग्रेसका योद्धाहरू आज मञ्चमा आसीन छन्। आज कुना कन्दरामा छिपिएर रहेका थिए, तर जति जति बेला देशलाई संकटको अवस्था आउँछ त्यति त्यति बेला नेपाली काङ्ग्रेसको खाँचो हुन्छ। यी कम्युनिस्टहरू तपाईहरूलाई थाहा छ कि छैन, बोरामा जो चिप्ला ढुङ्गाहरू हुन्छन्, एक बोरामा जम्मा गरेका ढुङ्गाहरू हुन्छन्, ती ढुङ्गा हुन्। आज त्यो बोराको मुख फुत्किएको छ, छता छुल्ल भएर भनौँ आज राष्ट्रलाई नै समाप्त पार्ने खेलोमेलोमा लागिराखेका छन्। आदरणीय महानुभावज्यूहरू, आज के काण्डबाट पाकिरहे यिनीहरू? यिनलाई दुई तिहाईको सरकार दिएको, हामीले वृद्ध भत्ता हामीले दियौं, हामीले विधवा भत्ता दियौं, सुकमवासीलाई हामीले लाल पूर्जा दियौं र दिनेछौँ भन्ने नाराले प्रलोभनमा पारेका जनतालाई आज यिनीले दिएको असली चरित्र यही हो। तपाईँले हिजो हेर्दै गर्नुभयो होला, धनगढीमा कालो टोपी लगाउन पाएनन्, कालो मास्क लगाउन पाएनन्, महिलाहरूले कालो सल लगाउन पाएनन्। हाम्रो पूर्व प्रधानमन्त्री वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाजीले यही भन्नुभएको थियो, कम्युनिस्टको शासन आयो भने यहाँ बोल्न पाइने छैन, हाँस्न पाइने छैन, रुन पाइने छैन। आज केही कमरेडहरू पनि आज हिजो जति बेला त्यो सिंहदरबारको भित्रमा आदरणीय गगन थापाज्यूले बोल्नु भएको थियो, ए राष्ट्रपति महारानीज्यू श्रीपेच बिराकी, तपाई हात नलम्काउनुहोस्, आँखा नचम्काउनुहोस्। आज विडम्बना के छ, आज कस्तो व्यक्तिलाई नेतृत्व दिँदाखेरिमा आज नेपालको हालत र दुर्दशा यहाँसम्म आइपुग्यो। नेपाली काङ्ग्रेसले लडाइँ लड्न अझ बाँकी छ। नेपाली काङ्ग्रेसको लडाइँ अझ सकिएको छैन, अझ भर्खर सुरुवात हुन लागेको छ। सुरुवात गराउन लागे नेपाली काङ्ग्रेसले एउटा यो वातावरण बनाएको होइन, कम्युनिस्टहरूले बनाए। अब तपाईहरूका चेत छन् भने, नैतिक मान हो भने केपिओली राजीनामा दिनुहोस्। प्रतिनिधि सभाको सदनलाई विघटन गरेर निकास आउनेवाला छैन। गैर संवैधानिक अलोकतान्त्रिक जुन बाटोमा तपाईँ हिँड्नुभयो त्यसलाई सच्याउनुहोस्। नैतिकवान राष्ट्रपति हो भने, यदि यस्तै पारा हो भने नेपालमा नेपाली काङ्ग्रेस चुप लागेर बस्ने छैन। जसरी राणा र पञ्चायतको समाप्त गर्यो त्यसरी यही कम्युनिस्टहरूको पनि समाप्त गर्नेछ भन्ने पनि यहाँ जानकारी दिन चाहन्छु। आदरणीय महानुभावजीहरू, हरेक काण्ड हिजो न्याय नपाएको भनेर भनौँ, आवाज उठाउनेलाई कारबाही, मास्क लगाउनेलाई कारबाही, भ्रष्ट गर्नेलाई प्रोत्साहित गर्ने केपिओली मुर्दाबाद। यस्तोलाई प्रोत्साहन गर्ने, यो सिफारिसलाई असंवैधानिक कदमलाई अगाडि बढाउने राष्ट्रपति विद्यादेवी भण्डारी मुर्दाबाद। आदरणीय मित्रहरू हो, नेपाली काङ्ग्रेस अगाडि बढ्न चाहन्छ। जति बेला राष्ट्रलाई समस्या आउँछ त्यति बेला त्यो जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनेछ, लिन्छ भन्ने कुराहरू यहाँहरूको माझमा राख्दै मित्र हाम्रा प्रखर वक्ताहरू हाम्रो यहाँ माझमा हुनुहुन्छ, प्रमुख अतिथिज्यू हुनुहुन्छ। म धेरै समय नलिएर आगामी दिनमा पनि नेपाली काङ्ग्रेस जबसम्म यो प्रतिगमनको विरुद्ध संसदलाई पुनर्जीवित गर्दैन, संसद विघटनलाई फिर्ता लिँदैन, त्यहाँसम्मलाई नेपाली काङ्ग्रेसको आन्दोलन जारी रहनेछ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय।
पथरैया गाउँपालिका वार्ड सभा नगर सभा गाउँ सभापति श्री काशीराम देवकोटाजीलाई मञ्चमा आमन्त्रण गर्दछु।
आज यस संसद विघटन सर्वसत्तावादको विरुद्धको नेपाली काङ्ग्रेसको विरोध र्यालीका सभाध्यक्ष महोदय, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र उद्घोषकले उद्घोषक गरे जस्तै सम्पूर्ण महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, पूर्व महाधिवेशन प्रतिनिधिज्यूहरू, पूर्व महासमिति सदस्यज्यूहरू, गाउँ शाखा सभापतिज्यूहरू, क्षेत्रीय पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी, यो सुरक्षा यो सडकमा के का लागि हामी रहरले यो सडकमा आएका होइनौँ साथीहरू। हामीलाई बाध्यता छ। जब जब यस देशमा सङ्कट आउँछ जब जब यस देशमा सर्वसत्तावादीहरू अर्थात् एकतन्त्री शासन पञ्चायतकालका तानाशाहहरू जब नेपाली जनतालाई निरङ्कुशतामा लैजान्छन् तब तब नेपाली काङ्ग्रेस जुर्मुराउँछ। आज पनि हामीहरूले त्यसैको विरुद्धमा हामीहरू सडकमा आएका छौँ। साथीहरू, हिजोका दिनहरूमा यी कम्युनिस्टहरूले भन्ने गर्दथे, हामीहरू तपाईलाई जग्गा दिन्छौँ, तपाईलाई खानेपानी दिन्छौँ, तपाईलाई सम्पूर्ण सबै चिज घरमा पुर्याइदिन्छौँ भनेर भन्ने गर्दथे साथीहरू। तर आज ठ्याक्कै त्यसको विपरीत उल्टा भयो। केपिओली सरकारको अधिनायकवादी कदमको विरुद्धमा हामी आज सडकमा आउन बाध्य भएका छौँ। बडो दुःखका साथ भन्नुपर्छ साथी हो, सरकारका सबै खाले अधिनायकवादी कदम मुर्दाबाद। जब जब देश र जनता सङ्कटमा पर्छ तब तब नेपाली काङ्ग्रेस एक जिम्मेवार पार्टीको हैसियतले देश र जनताको अधिकार सुनिश्चितताका लागि सडकमा आउनु परेको सम्पूर्णमा अवगत गराउन चाहन्छु। आन्दोलन र विरोध हाम्रो रहर होइन, बाध्यता हो साथीहरू। त्यसैले यो कम्युनिस्ट सरकारको सबै खाले असंवैधानिक कदम मुर्दाबाद भन्दै बिदा हुन्छु। जय नेपाल।
का वार्ड नम्बर 3 का अध्यक्ष श्री भक्तबहादुर तलाउनेजीलाई मन्तव्यको लागि आमन्त्रण गर्दछु।
नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 प्रदेश क द्वारा आयोजित यस विरोध सभाका सभाध्यक्ष तथा प्रदेश क का सभापति आदरणीय दाई डम्बर भण्डारीज्यू, मञ्चमा आसीन प्रमुख अतिथि नेपाल तरुण दलका पूर्व केन्द्रीय उपाध्यक्ष नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय दाई कमलबहादुर शाहज्यू, समय छोटो छ त्यसैले मैले समग्रमा सम्बोधन गरेँ। मञ्चमा आसीन सम्पूर्ण मेरा अग्रज नेपाली काङ्ग्रेसका नेता गणज्यूहरू र यो विरोध सभामा उपस्थित जनाउन आउनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेस र लोकतन्त्र प्रति आबद्ध सम्पूर्ण साथीहरू, म सर्वप्रथम मेरो तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभ्यार्जन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय साथीहरू, यो एकदमै व्यस्त समयका बेला तपाई हामीहरू पुनः यो ठाउँमा यसरी सभा गरेर जम्मा हुनुपर्ने अवस्था आएको छ। योभन्दा अगाडि निर्वाचनताको मलाई सम्झना आउँछ। त्यो निर्वाचनको बेला म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस बेलाका नेकपाका प्रथम अध्यक्ष कमरेड केपिओलीको चुनावी भाषणको सम्झना आउँछ साथीहरू। र त्यस बेलाको भाषण सुन्दै गर्दा जनताहरूले उहाँहरूलाई 5 वर्षका लागि सत्ता चलाउनुहोस् भनेर दुई तिहाईको बहुमत दिएकै हो। र त्यो भाषणका कुराहरूमा जुन उहाँले सपना देखाउनु भएको थियो, अब यो सिलिन्डर बोक्ने जमाना गए, तपाईँको भान्सा भान्सामा पाइपबाट ग्यास आउनेछ। म यहाँ आदरणीय सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको भान्सामा कस कसको भान्सामा पाइपबाट ग्यास आएको छ उहाँहरूले हात तलै राख्नु होला, किनभने अहिले लाइभ गर्ने जमाना छ। तपाईँहरूको घरमा आएको ग्यास प्रधानमन्त्रीज्यूले थाहा पाउनु भयो भने तपाईँलाई फेरि केन्द्रीय सदस्य बनाइदिन बेर छैन। तर जसको हात, जसको भान्सामा ग्यास आएको छैन, सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, दुवै हात माथि गरेर जोडलाई एकपल्ट ताली बजाएर कमसेकम हाम्रो भान्सामा ग्यास आएन प्रधानमन्त्रीज्यू भनेर सन्देश बालुवाटारसम्म पुगोस्। आदरणीय साथीहरू, चुनावीताका ती दुई फरक विचारधारा भएका कम्युनिस्ट, एउटा हत्या र हिंसाबाट आएको राजनीतिमा आएको प्रचण्ड पानी होला र अर्का पूर्व नेकपा एमालेका अध्यक्ष दुईजना कै राजनीतिक स्थिति समाप्त हुने अवस्था आइसकेपछि उनीहरूले विश्लेषण गर्दै गर्दा अब यो निर्वाचनले त कंग्रेस ठुलो दल भएर आउँदैछ, सरकार बनाउँदैछ, हामी त सकिने भयौँ। भइसकेपछि ती दुवै फरक विचार र फरक धार भएका दुई नेताहरू बीचको गठबन्धन, जसलाई उहाँहरूले कम्युनिस्टहरूको एकताको नाम दिनुभयो, हामी त्यति बेलै भन्दै थियौँ उहाँहरूको सिद्धान्त मिल्दैन, उहाँहरूको विचार मिल्दैन, उहाँहरूको व्यवहार मिल्दैन। ती दुईजना मान्छे प्रचण्ड र यो केपिओली भन्ने मान्छे एकै ठाउँमा बस्न सक्दैनन्। यिनीहरूको बीचमा पक्कै पनि यो पार्टी एकीकरणको कुरा त छोड्नुहोस्, यो चुनावी तालमेलसम्म पुग्दैन भन्यौँ। तर त्यस बेला उहाँहरूले भन्नुभयो, काङ्ग्रेसका अनुहार हेर्नुहोस् त सुकेर, अब नेपाल कम्युनिस्ट पार्टी जुन बाँडिएर रहेको थियो नेपालमा, हामी एक हुँदैछौँ, कम्युनिस्टहरूको एकता गर्दैछौँ, त्योदेखि आत्तिएर अब हामी हराउने भयौँ, सिद्धिने भयौँ भनेर कङ्ग्रेसहरू रोइकराई गरिरहेका छन्। अब हिजो 40 सालसम्म कङ्ग्रेसले राज गर्यो, यो देशमा 40 सालसम्म कङ्ग्रेसले राज गर्यो र केही पनि गरेन। अब हामी गर्छौँ, केपिओलीजी र म मिलिसक्यौँ, अब कम्युनिस्ट मिल्यो, हामीलाई दुई तिहाईको बहुमत दिनुहोस्, हामी यो देशलाई कायापलट गर्छौँ, यो देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछौँ भन्नुभयो। र प्रधानमन्त्री केपिओलीज्यूले भन्नुभयो अब हामी मिलिसक्यौँ, दुईटै अध्यक्ष मिलेर एउटा पार्टी बनाएका छौँ र यो पार्टीले यो देशलाई समृद्धितिर लैजान्छ, नेपालीहरू सुखी हुन्छन्, कुनै नेपाली भोकले मर्यो भने भोकले मर्नु पर्दैन, कुनै नेपालीलाई खाना घरमा खाना छैन भने खानाका लागि कसैले काम गर्नु पर्दैन नेपालीहरूले। अब खाना भनेको सरकारले दिन्छ। तर साथीहरू, यो कुरा कतिसम्म सफल भयो तपाईहरूले बुझिसक्नु भएको छ। र हिजो मात्र मैले प्रधानमन्त्रीज्यूको अर्को भाषण सुने धनगढीमा, र उहाँले केही आफ्नै पार्टीका नेताहरूलाई भगौडा भन्नुभयो। र फेरि भीमरावजीको अर्को भाषण पनि सुने, भीमरावजीले प्रधानमन्त्रीज्यू लगायतका नेताहरूलाई भगौडा भन्नुभयो। हामी त हिजोदेखि ती सबै भगौडा हुन् भनिरहेका थियौँ है। जनताहरूले बुझेनन्, झुक्क्याइयो जनताहरूलाई। ती झुक्क्याउने मान्छेहरू टाढाका होइनन्, प्रचण्ड आएको होइन तपाईँहरूलाई झुक्क्याउन, केपिओली आएका होइनन्, तपाईँ हामी बीचकै यहीँका साथीहरू झुक्क्याएका हुन्। हिजो केपिओलीलाई गाली गर्दै गर्दा, सामाजिक सञ्जालमा लेख्दै गर्दा नेपाल विद्यार्थी संघका नेता भाइ हृदय उपाध्यायलाई मुद्दा लगाएर धन्नै जेलै चलान गर्नुपर्ने अवस्था थियो। र आज तिनै मुद्दा लगाउनेहरू त्योभन्दा बढी सामाजिक सञ्जालमा लेखिरहेका छन् साथीहरू प्रधानमन्त्री केपिओलीका बारेमा। त्यसैले यी दुई भाषे मान्छेहरूलाई चिन्न जरुरी छ अब जनताहरूले। र यी दुवै भगौडाहरू एकाअपसमा आफूलाई भगौडा घोषित गरिरहेका छन्। अझै पनि हामीलाई के डर छ भने यी देशको लागि गर्ने भए त दुई तिहाईको सरकारको भएको बेला निर्णय गर्थे, सरकारलाई एउटा दिशा दिन्थे, देशलाई चाहिँ समृद्धितिर लैजान्थे। त्यो आपसी भागबण्डा नमिलेका कारणले हो। अब उनीहरूले आफ्नो अवस्था बुझिसकेका छन्। र मलाई अझै पनि के लाग्छ भने ती भगौडाहरू अझै पनि भोलि तपाईहरूका घर आँगनमा सँगै मत माग्न आउन सक्छन्। साथीहरू, सावधान रहन जरुरी छ। किनभने अहिले प्रचण्डले केपीलाई बोल्ने भाषा र प्रचण्डले केपीलाई बोल्ने भाषा हिजो थिएन। दुईजना पाइलट भयौँ हामी। अब यो दुईजना अध्यक्ष भने के हो के हो भन्लान्, होइन यो टेम्पो चलाएको हो र यो त जेट हो नि, जेट उडाउनलाई दुईवटा पाइलट चाहिन्छ भन्नुहुन्थ्यो। ती जेटका पाइलटहरू पुनः फेरि अर्को उलिएर अब हिजो भन्दै गर्दा अब यो प्रचण्डले केही पनि गरेन, प्रचण्डले चाहिँ छोरीका लागि गर्यो, रेणु दाहाललाई उहाँ चितवनमा जितायो, बुहारीलाई चाहिँ यहाँबाट जिताएर मन्त्री बनायो भन्नु होला। तर भोलि तिनीहरूको आपसी भागबन्डा मिल्यो, उनीहरूमा समझदारी भयो भने ओहो प्रचण्डजी त महान हुनुहुँदो रहेछ, मैले गल्ती गरेँ, अब उहाँ कहाँ बिना मगर उहाँको बुहारी, उहाँ त राष्ट्रिय बुहारी हो, कहाँ रेणु दाहाल भने चाहिँ उहाँको छोरी हो, उहाँ त राष्ट्रिय छोरी हो, प्रचण्डजीको छोरी होइन। हजुर मैले गल्ती गरेछौँ, हामी मिलिसक्यौँ, कम्युनिस्टहरू एक बनाउनका लागि हामी दुईजना एक ठाउँमा बस्नुपर्ने भयो भन्दै सँगै भोट माग्न आउन सक्छन्। त्यसैले त्यो कुरालाई पनि ध्यान दिएर साथीहरूले ध्यान दिन म साथीहरूलाई अनुरोध गर्दै समय कम भएका कारणले गर्दा मेरो आफ्नो भनाइ यही अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
टेक बहादुर नामजालीजीलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु म अनुरोध गर्दछु।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका महासमिति सदस्य, नेपाल तरुण दलका केन्द्रीय उपाध्यक्ष आदरणीय दाई कमल शाहज्यू, यसै गरी विरोध सभाको मञ्चमा आसीन सम्पूर्ण महासमिति सदस्यज्यूहरू, यसै गरी महाधिवेशन प्रतिनिधिज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो जनजीवनमा गर्नुपर्ने आफ्नो चाहिँ व्यस्त रहेको चाहिँ समयलाई थाती राखेर यसरी रोडमा यसरी आन्दोलन गर्नुपर्ने तपाईँ हामीले रहर थिएन। झन्डै दुई तिहाई सहितको कम्युनिस्ट बहुमत सरकारले तपाईँ हाम्रो सपनालाई चकनाचुर पार्यो। नेपालको संविधानलाई एक किसिमले व्यवस्था नै नरहने किसिमले चाहिँ कु गरेको अवस्थामा जुन केपी सरकार ओलीले गरेको यो असंवैधानिक जुन चाहिँ कदम छ त्यसका विरुद्ध तपाईँहरू संविधान के अरे नेपालको व्यवस्था चाहिँ जोगाउनको लागि, संविधान जोगाउनको लागि तपाईँहरू हामी यसरी रोडमा आउन बाध्य परेका हौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई एउटा धनमाया गुरुङको नाम सोध्न चाहन्छु। यहाँहरू कसैले धनमाया गुरुङको नाम चिन्नुहुन्छ? यदि यहाँहरूले चिन्नुहुन्न भने ती धनमाया गुरुङ भने कि न कुनै पार्टीका ठुला नेत्री हुन्, न कुनै तिनी सभासद हुन्, न कुनै उनी मन्त्री हुन्, न उनी कुनै के अरे कुनै एउटा पार्टीको ठुलो चाहिँ सदस्य हुन्। उनी स्याङ्जा जिल्लाकी एउटा महिला हुन्। जब उनीलाई उनको के अरे जब उनी बिरामी परिन्, उनको सास बढ्यो, अर्थात् 103 डिग्रीभन्दा उनको चाहिँ ज्वरो बढी भयो। त्यसकारण उनी पोखराको अस्पतालमा भर्ना हुनको लागि उनी चाहिँ प्रत्येक अस्पताल यिनलाई कोरोना हुन सक्छ, उहाँको ज्वरो आएको छ, यिनलाई कोरोना हुन सक्छ भनेर उहाँलाई चाहिँ हस्पिटल भर्ना गरिएन। जब उनी छैटौँ हस्पिटलमा पुगिन्, त्यो छैटौँ हस्पिटलमा पुग्दै गर्दाखेरि उनलाई बल्ल बल्ल एउटा हस्पिटलले भर्ना त लियो, तर भर्ना लिएको लगत्तै उनलाई 1 लाख रुपियाँ जम्मा गर्नुहोस् अनि।